निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको बन्द सूची पेश गर्ने नयाँ मापदण्ड ल्याएको छ। नयाँ निर्देशिकाले अब केवल सूची बुझाउने मात्र नभई समावेशिताको आधारमा सूची पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन पहिलो संशोधन निर्देशिका 2082 अनुसार दलहरूले बन्द सूचीमा कम्तीमा 11 र बढीमा 110 जनासम्म उम्मेद्वार समावेश गर्नुपर्नेछ। यो सूची अब राष्ट्रिय जनगणना 2078 का तथ्याङ्कमा आधारित जातीय समावेशी सूचना अनुसार संरचना अनुसार अनिवार्य रूपमा मिलाउनु पर्ने भएको छ। नयाँ व्यवस्था अनुसार बन्द सूचीमा दलित 13.44%, आदिवासी जनजाति 28.72%, खस आर्य 30.28%, मधेसी 16.15%, थारू 6.52%, मुस्लिम 4.89% का आधारमा उम्मेद्वारको नाम समावेश गर्नुपर्नेछ। यसले दलहरूलाई जनसांख्यिक सन्तुलन समेत मिलाउन बाध्य बनाएको छ। निर्देशिकाको सबैभन्दा कड़ा प्रावधान मध्ये समावेशी समूहभित्र कम्तीमा 50% महिला उम्मेद्वार अनिवार्य गर्नुपर्ने रहेको छ।